दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शकबिन, आज फागुन 9 गते शनिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विशेष गरी निर्वाचन लक्षित आजको अपडेट रहनेछ। नेताहरू यतिखेर देश दौडाहामा छन् भने कतै निर्वाचन नहुने हो कि भन्ने शङ्का उपशङ्का झन बढेको छ। निर्वाचन आउन 12 दिन बाँकी रहँदा राजनीतिक दलहरूले सभालाई स्थगित गरेका छन्। धमाधम रासोपाले देशव्यापी रूपमा सभा स्थगित गरिसकेको छ। आखिर किन नेकपा एमाले किन तर्साउँदैछ, यसबारेमा जानकारी। सुदूरपश्चिममा देउबाको तस्बिर देखाएर मत माग्दै काङ्ग्रेसका उम्मेद्वार बालेन राई ट्राभल विघ्नेश 3 घण्टा सुर्खेतमा उपचार गराएर फर्किएका थिए काठमाडौँ। कस्तो छ अवस्था? चुनावको मुखैमा नेकपा एमालेको धम्कीले रासोपा त्रहिमाम। रविले गरे सबै चुनावी सभा तत्कालका लागि स्थगित। रासोपाको पोखरा र भैरवा चुनाव पनि तत्काल स्थगित। बालेन विरुद्ध गृह मन्त्रालयमा उजुरी, नागरिकता रद्द गरी 5 वर्ष जेल हाल्न माग। रविको नागरिकता विवादमा उजुरी दिएका युवराज सपडले ठोके र बालेनको पक्षमा मुद्दा। जेनजी आन्दोलनका 21 मृतकको अहिलेसम्म हुन सकेन पहिचान। शङ्कर पोखरेलप्रति रविको आक्रोश, मलाई संसदबाट छलछाम गरेर गलत निकाल्ने यहीँ कतै छन्। शिक्षा औपचारिक प्रमाणपत्रमा मात्र सीमित हुनु हुँदैन, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा एक युवती प्रहरीको नियन्त्रणमा। रासोपाले भन्यो, एमालेको झण्डा जलाएका छैनौँ, भरम फैलाइयो। मत सर्वेक्षण गर्न कानुनद्वारा वर्जित छ निर्वाचन आयुक्त। काङ्ग्रेसको प्रतिज्ञा पत्र, प्रधानमन्त्री र मुख्यमन्त्री दुई कार्यकाल, अन्य के के छन् प्रावधान, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रासोपाले अगाडि सारेका परिवर्तनका 100 योजनाले नेकपा एमाले त्रहिमाम, अन्तत हुन सक्छ निर्वाचनमा भाँडभैलो। ढुक्क छैनन् झापामा ओली र भाँड्न खोज्दैछन् निर्वाचन भित्रभित्र निर्वाचन भाँड्ने चलखेल ककसले गर्दैछन्। दुर्गा प्रसाईलाई थुन्दा पनि निर्वाचन भाँडिने सङ्केतहरू यस्ता छन्। राजवादीहरूले गरे यस्तो घोषणा। दुर्गा प्रसाई पक्षधरले देशभर आन्दोलनको सुमानी ल्याउने चेतावनी। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँगै रहनुहोला। फागुन 21 गतेको निर्वाचनलाई भोट हाल्न के तपाईँ विदेशबाट आउँदै हुनुहुन्छ? कुन देशबाट आउँदै हुनुहुन्छ? यसपालिको निर्वाचनमा तपाईँको मत कसलाई जान्छ, त्यसबारेमा पनि तपाईँको प्रतिक्रिया छोड्न नबिर्सनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनलाई प्रभावित पार्ने गरी कुनै पनि सर्वेक्षण नगर्न पत्रकारसँग आग्रह गरेका छन्। विराटनगरमा आयोजित कार्यक्रममा भण्डारीले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न संचार जगतको भूमिका महत्त्वपूर्ण हुने भन्दै मत सर्वेक्षण नगर्न आग्रह गरे। आयुक्त भण्डारीले संचार माध्यमले सम्प्रेषण गर्ने सकारात्मक समाचारले निर्वाचन आयोगको उत्साह बढाउने उल्लेख गर्दै निर्वाचनका सरोकारवाला पक्षहरूलाई सुसूचित गराउने मुख्य दायित्व सञ्चारकर्मीको भएको उनको भनाइ छ। उनले भने, निर्वाचनको परिणामलाई प्रभावित पार्ने गरी कुनै पनि प्रकारका मत सर्वेक्षण नगर्नुहोला। कसले जित्छ वा कसले हार्छ भनेर गरिने अग्रिम मत सर्वेक्षणले मतदातालाई प्रभावित पार्छ, जुन कानुन वर्जित छ। त्यस्तै उनले यस्तो कार्यले निर्वाचनको स्वच्छतामा दाग लाग्ने भएकाले यसप्रति सचेत रहन आवश्यक रहेको बताएका छन्। आगामी निर्वाचनको कार्यतालिकाबारे चर्चा गर्दै आयुक्त भण्डारीले फागुन 18 गते राति 12 बजेदेखि शून्य समय मौन अवधि सुरु हुने जानकारी दिए। उक्त अवधिमा निर्वाचन प्रचार प्रसार गर्न नपाइने र सो समयमा मिडियाले आयोगको तेस्रो आँखा बनेर आचार संहिता उल्लङ्घनका घटनाहरू निगरानी गर्नुपर्नेमा जोड दिएका छन्। यदि कतै अवैध क्रियाकलाप वा आचार संहिता विपरीतका काम भएमा तत्काल समाचार मार्फत निर्वाचन आयोगलाई जानकारी गराउन उनले आग्रह गरेका छन्। अहिलेको युवा पुस्ताले मुलुकमा सुशासनको खोजी गरिरहेको बताउँदै आयुक्त भण्डारीले भने, यो निर्वाचन केवल आद्यावधिक मात्र नभई सुशासन स्थापनाका लागि अपरिहार्य छ। अनुशासित र मुलुकप्रति उत्तरदायी जनप्रतिनिधि चुनिएर आउने वातावरण बनाउनु हामी सबैको जिम्मेवारी हो। कार्यक्रममा जिल्लाका सुरक्षा निकायका प्रमुखहरू, निर्वाचन अधिकारीहरू र स्थानीय सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। भण्डारीले निर्वाचन आचार संहिता पालना गराउन पत्रकारहरूको भूमिका रहेको बताएका छन्। निर्वाचन आयोगले मात्रै निर्वाचन गराउने होइन, निर्वाचन सफल बनाउन सबै आम जनताको उत्तिकै भूमिका रहने र सबैले यसमा महत्वाकांक्षा राखेर भयरहित वातावरणमा सम्पन्न गर्न सहयोग गर्न समेत उनले आग्रह गरेका छन्। फागुन 21 गतेको निर्वाचनमा सबै जनताले आफ्नो मताधिकार पूरा गर्नको लागि भयरहित वातावरणमा र स्वच्छ तरिकाले मत हाल्न आग्रह गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ देश दौडाका क्रममा धनगढी पुगेका छन्। धनगढी विमानस्थलमा समर्थकहरूले उनलाई स्वागत गरेका छन्। स्थानीय जनसमुदाय, पार्टीका नेता तथा कार्यकर्ताहरूले कुलमान घिसिङलाई स्वागत स्वरूप फुलमाला, खादा तथा नाराबाजी सहित माइक र्याली गरिएको छ। आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ 3 मा घर दैलो गरेका घिसिङ धनगढी हुँदै विभिन्न जिल्ला पुग्ने कार्यतालिका रहेको छ। उनी कञ्चनपुर, कैलाली, बर्दियामा हुने आमसभामा सहभागी हुनेछन्। सुदूरपश्चिमको भ्रमण सकेर उनी काठमाडौँ फर्किने कार्यतालिका तय भएको छ। त्यस लगत्तै अन्य जिल्लाको भ्रमणमा पनि उनी निस्किने बताइएको छ। फागुन 21 गतेको निर्वाचनमा कमसेकम पनि 50 सिट एक्लै जित्ने दावी उनले गरिरहेका छन् र देशभर यतिखेर कुलमान घिसिङको पक्षमा लहर छाएको भन्दै उनले दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। गत 23 र 24 भदौमा देशभर भएको जेनजी आन्दोलनका क्रममा मृत्यु भएका मध्ये 12 जनाको पहिचान अझै खुल्न नसकेको नेपाल प्रहरीले जनाएको छ। आन्दोलनका क्रममा कुल 76 जनाको मृत्यु भएको आधिकारिक तथ्याङ्कमा उल्लेख छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीआईजी अभिनारायण काफ्लेका अनुसार आन्दोलनको दोस्रो दिन जलेको अवस्थामा फेला परेका 12वटा शवको हालसम्म पनि पहिचान हुन सकेको छैन। उनका अनुसार नेपालभित्र डीएनए परीक्षण सम्बन्धी आवश्यक प्राविधिक क्षमता सीमित भएका कारण पहिचान प्रक्रियामा कठिनाई भएको हो। प्रहरीका अनुसार पहिचान खुल्न नसकेका शवमध्ये 5वटा शवको कानुनी प्रक्रिया पूरा गरी अन्त्येष्टि गरिसकिएको छ। बाँकी 7वटा शव काठमाडौँ स्थित टिचिङ अस्पताल काठमाडौँमा राखिएको हुन सक्ने अनुमान गरिएको छ। सुशासन स्थापना र भ्रष्टाचार अन्त्यको मागसहित देशभर आयोजना गरिएको दुई दिने प्रदर्शनका क्रममा ठूलो मानवीय तथा भौतिक क्षति भएको थियो। उपलब्ध विवरण अनुसार 23 भदौमा 21 जना र 24 भदौमा 38 जनाको मृत्यु भएको थियो। अन्य मृत्युका घटनाहरू विभिन्न परिस्थितिमा भएको बताइएको छ। प्रहरी स्रोतका अनुसार आन्दोलनका क्रममा गोली लागेर मृत्यु हुनेको संख्या करिब 20 देखि 21 जनाको हाराहारीमा हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। यद्यपि यस विषयमा विस्तृत तथ्य सार्वजनिक गर्न हाल सम्भव नभएको र आधिकारिक निष्कर्ष जाँचबुझ आयोगको प्रतिवेदनपछि मात्रै आउने प्रहरीले जनाएको छ। भदौ 23 र 24 गतेको विध्वंसमा मृत्यु भएकाहरूको पहिचान नखुल्दा यतिखेर तनाव सिर्जना भइराखेको छ। आखिर को हुन् त तिनका परिवार को हुन्, अहिलेसम्म समेत खुल्न नसक्दा ठूलो तनाव सिर्जना गरिदिएको छ, जसले गर्दा तिनका आफन्त को हुन् अथवा ती बेवारिसे शवहरूलाई किन कसैले चाहिँ उठाउन सकेन अथवा पहिचान गर्न सकेन, यो भने गम्भीर विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। 10 वर्षे सशस्त्र विद्रोहपछि शान्ति प्रक्रियामा आएको माओवादी केन्द्रको दबदबा र चौतर्फी प्रभावबीच शेरबहादुर देउवाले 2064 सालमा डडेलधुरा 2 र कञ्चनपुर 3 क्षेत्रबाट चुनाव जिते। त्यो बेला नेपाली कांग्रेसलाई सुदूरपश्चिम मात्र होइन देशका अन्य क्षेत्रमा पनि आफ्ना उम्मेद्वार जिताउने चुनौती थियो। 2074मा नेकपा एमाले र माओवादीले वाम गठबन्धन गर्दा पनि शेरबहादुर देउवाले डडेलधुराबाट चुनाव जिते। वाम गठबन्धनका उम्मेद्वारलाई पराजित गर्ने देउबा सुदूरपश्चिमका एक्ला उम्मेद्वार थिए। वामपन्थीको लहरका बीच नेपाली कांग्रेसले यहाँका 15 क्षेत्रमा पराजय भोग्नु परेको थियो। तर 2079मा भएको प्रतिनिधि सभा सदस्य चुनावमा भने कांग्रेसले सुदूरपश्चिममा सबैभन्दा बढी 8 सिट जित्यो। माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका पार्टीसँग गठबन्धन गरेर चुनावमा गएको कांग्रेस सुदूरपश्चिममा पहिलो दल बन्यो। यो चुनावमा भर्खर उदाएको नागरिक उन्मुक्ति पार्टी नाउपाले कैलालीका 3 सिट जितेको थियो भने कांग्रेससँगको गठबन्धनको लाभ उठाउँदै एकीकृत समाजवादीले 3 र एमाले 2 ठाउँमा जितेको थियो। तर प्रतिनिधि सभाको कार्यकाल नसकिँदै 21 फागुनमा हुने चुनावको परिदृश्य भने विगतभन्दा भिन्न छ। यो चुनावमा कुनै पनि दलले कसैसँग घोषित रूपमा गठबन्धन गरेका छैनन्। सबै दल एक्ला एक्लै चुनावी प्रतिस्पर्धामा मैदानमा उत्रिएका छन्। अन्य दल विगतकै नेताहरूको मूल नेतृत्वमा चुनावमा गएका छन्, तर कांग्रेसमा भने परिवेश फेरिएको छ। विशेष महाधिवेशनबाट निवर्तमान सभापति शेरबहादुर देउवालाई विस्थापित गर्दै गगनकुमार थापा पार्टी सभापति बनेका छन्। कांग्रेस थापाकै नेतृत्वमा चुनावमा होमिएको छ। 2048 सालदेखि डडेलधुराबाट लगातार चुनाव जित्दै आएका निवर्तमान सभापति देउबा यो चुनावमा कतै देखिएका छैनन्। कतिपयले देउबा आफ्नो गृह प्रदेश सुदूरपश्चिममा कांग्रेसका उम्मेद्वारलाई मत माग्न आउने अपेक्षा गरेका थिए, तर देउबाले चुनावी प्रक्रियामा कतै पनि सहभागी नहुने घोषणा नै गरिदिए। उनले आफू पक्षीय नेता यो चुनावमा उम्मेद्वार नभइदिए हुन्थ्यो भन्ने भित्री चाहना राखेका थिए। सभापति थापा पक्षले न्यून मात्रामा भए पनि एकताको सन्देश दिन देउबा पक्षधर नेताहरूलाई समेत टिकट दियो। देउबा कांग्रेस जिताउन कतै नहिँडे पनि सुदूरपश्चिमका केही उम्मेद्वारले भने मत माग्न देउबाकै तस्बिर प्रयोग गरिरहेका छन्। अहिलेको संस्थापन पक्षधर र देउबा पक्षधर दुवै उम्मेद्वारले मतदाता रिझाउन सभापति गगन थापासँगै देउबाको तस्बिर पनि देखाइरहेका छन्। देउबाको क्षेत्रमा कांग्रेसबाट उम्मेद्वार छन् नरसिंह महर, उनी देउबाकै तस्बिर अगाडि सारेर भोट मागिरहेका छन्। प्रत्येक पोस्टरमा उनले देउबाको तस्बिर टाँगेका छन् र मतदाता फकाइरहेका छन्। उनी पार्टीमा सुरुदेखि नै देउबा खेमामा थिए। थापासँगै देउबाको तस्बिर बोकेर मत माग्नेमा बैतडीका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार चतुरबहादुर चन्द पनि देखिएका छन्। चन्द पार्टीमा विगतदेखि नै शेरबहादुर देउबा इतर पक्षधर मानिन्छन्। शेखर कोइराला पक्षका मानिने उनी पहिलोपटक प्रतिनिधि सभाको उम्मेद्वार बनेका हुन्। काङ्ग्रेसको आन्तरिक शक्ति सङ्घर्षका कारण देउबा पक्षकाले मत नदिने आशंकामा चन्दले सभापति थापासँगै देउबाको तस्बिर पनि राखिएको हुन सक्ने अड्कलबाजी गरेका छन्। तर चन्दले भने देउबाको सम्मानमा तस्बिर राखिएको बताएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर बालेन शाहलाई कुनै पनि हालतमा जेल हाल्नुपर्ने भन्दै उनी विरुद्ध नागरिकता कृत्यको उजुरी परेको छ, जसले गर्दा उनको निर्वाचन लड्न पाउँछन् कि पाउँदैनन् भन्ने जनतालाई निकै चासोको विषय समेत बनिराखेको छ। यतिखेर बालेन शाहले नागरिकतामा आफ्नो थर बदलेर कृत्य नागरिकता प्रतिलिएको भन्दै युवराज पौडेल सफलले यतिखेर बालेन विरुद्ध उजुरी दिएका छन्। राजसभाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाह बालेन विरुद्ध नागरिकता सम्बन्धी गम्भीर आरोपसहित गृह मन्त्रालयमा उजुरी दर्ता भएको छ। काठमाडौँ 31 निवासी युवराज पौडेल सफलले शुक्रबार दर्ता गराएको उजुरीमा शाहले आफ्नो थर परिवर्तन गरी नागरिकताको विवरण सच्चाएको दावी गरिएको छ। उक्त उजुरीमा शाहको नागरिकता खारेज गर्न 5 वर्ष कैद सजाय सुनाउन तथा 1 लाख रुपियाँ जरिमाना गर्न माग गरिएको छ। उजुरी अनुसार शाहले 2063 पुस 6 गते महोत्तरीबाट लिएको नागरिकतामा शाह थर उल्लेख थियो, तर काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएपछि 2079 असार 19 गते लिएको नागरिकताको प्रतिलिपिमा उनले आफ्नो थर शाह कायम गरेको आरोप लगाइएको छ। उजुरीकर्ताले झुटो विवरण पेश गरेर थर परिवर्तन गरिएको भन्दै तत्कालै पक्राउ गरी कानुनी कारबाही अगाडि बढाउन समेत माग गरेको छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचनमा उनी निर्वाचन लड्न पाउँछन् कि पाउँदैनन् भन्ने चासोको विषय यतिखेर बनिराखेको छ। यतिखेर बालेन शाह चुनावी सभामा बिरामी भएपछि यतिखेर रेस्टमा छन् र उनले मेडिसिटी अस्पतालमा चेक जाँच गराएपछि घरमै आराम गरिराखेका छन्। उनी तत्काल कुनै पनि चुनावी सभामा निस्किएका छैनन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफूलाई संसदबाट छलछाम गरेर निकालेको भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलप्रति आक्रोश पोखेका छन्। 2080 वैशाखमा दोस्रो पटक चितवन क्षेत्रमा दुईबाट निर्वाचित भएपछि गृहमन्त्री बनेको अवस्थामा आफूलाई संसदबाट निकाल्न पोखरेलले भूमिका खेलेको भन्दै आक्रोश व्यक्त गरेका हुन्। दाङको घोराईमा शुक्रबार आयोजित राजसभाको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा पोखरेलको नाम नलिई उनले भने, गृहमन्त्रीका रूपमा राम्रो काम गरिरहेका बेला मलाई छलछाम गर्दै संसदबाट निकाल्ने।